यदि तपाईहरू पनि सेयर बेचिसकेपछि EDIS गर्दा केही समस्या भइरहेको छ भने यस भिडियोमा त्यस समस्यालाई कसरी समाधान गरेर तपाईहरूले EDIS गर्न सक्नुहुन्छ यस सम्बन्धी केही जानकारी दिएको छ। यदि तपाईहरू पनि यस सम्बन्धी केही जानकारी लिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, स्वागत छ तपाईहरूलाई खुल्दुली टेकको यस भिडियोमा। सेयर बेचिसकेपछि EDIS गर्दा केही समस्या भइरहेको छ भने त्यस समस्यालाई समाधान गरेर कसरी तपाईहरूले EDIS गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिनुभन्दा पहिले यसको बारेमा म केही छोटो रूपमा जानकारी दिन गइरहेको छु ताकि यसको बारेमा तपाईहरूलाई बुझ्न अझ सजिलो हुन्छ। तपाईहरूले यहाँ देख्नु भइरहेको छ नासा सेक्युरिटिजबाट एउटा सूचना जारी भएको छ। त्यो सूचनामा लेखिएको छ, आदरणीय ग्राहक महानुभावहरूमा अत्यन्त जरुरी सूचना, आफ्नो बिक्री गरेको सेयरको EDIS गर्नका लागि मेरो सेयरको मोबाइल एप प्रयोग गर्नुहुँदा एकैपटकमा सबै स्क्रिप्टको EDIS नहुने प्राविधिक त्रुटिका कारण विगतका दिनहरूमा हाम्रा धेरै ग्राहक महानुभावहरूले 20% क्लोज आउट जरिवाना तिर्नुपर्ने भएको कुरा हामी सबैमा जानकारी गराउन चाहन्छौँ। त्यसैले कृपया आफूले बिक्री गरेको सेयरको EDIS गर्दा मेरो सेयरको मोबाइल एप प्रयोग नगरी वेबसाइट प्रयोग गर्न हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ भनेर नासा सेक्युरिटिजबाट एउटा सूचना जारी भएको छ। यदि तपाईहरू पनि सेयर बेचिसकेपछि मेरो सेयरको एपबाट तपाईहरूले EDIS गर्नु भइरहेको छ र यस्तो समस्या देखाइरहेको छ भने तपाईहरूले मेरो सेयरको वेबसाइटबाट गएर EDIS गर्नुहोला, EDIS हुन सक्छ। यसको बारेमा थप जानकारी दिनको लागि म मेरो सेयरको वेबसाइटमा जान्छु। जस्ट म मेरो सेयरको वेबसाइटमा जान्छु। तपाईहरूले यहाँ देख्नु भइरहेको छ म आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गरेर गुगलमा आइसकेको छु। तपाईहरूको मोबाइलमा पनि कुनै एउटा ब्राउजर होला, त्यो ब्राउजरमा गएर तपाईहरूले गुगलमा आउनुहोला। गुगलमा आइसकेपछि तपाईहरूले सर्च गर्नुहोला मेरो सेयर। मेरो सेयर सर्च गरिसकेपछि तपाईहरूले यहाँ देख्नु भएको छ मेरो सेयरको वेबसाइट आइसक्यो। यसमा तपाईहरूले टच गरिदिनु होला। जस्तै म मेरो सेयरको वेबसाइटमा टच गरिसकेको छु। तपाईहरूले यहाँ देख्नु भएको छ। अब तपाईहरूले आफ्नो डिपी सेलेक्ट गर्नुहोला, त्यसपछि आफ्नो युजर नेम र पासवर्ड सेलेक्ट गरिसकेपछि लगइनमा टच गरिदिनु होला। जस्तै म आफ्नो डिपी सेलेक्ट गर्छु। तपाईहरूले यहाँ देख्नु भएको छ मैले आफ्नो डिपी सेलेक्ट गरिसकेको छु। अब आफ्नो युजर नेम र पासवर्ड म सेलेक्ट गर्न गइरहेको छु। मेरो युजर नेम र पासवर्ड अलरेडी गुगलमा सेभ छ, त्यही भएर यहाँ मेरो सेयरको आइडी आइसक्यो। अब म यहाँ साइन इनमा टच गरिदिन्छु भने यहाँ मेरो सेयरको वेबसाइट खुलिसक्यो। तपाईहरूले पनि यसरी आफ्नो मेरो सेयरको वेबसाइटमा आउनुहोला। मेरो सेयरको वेबसाइटमा आइसकेपछि तपाईहरूले यहाँ थ्री लाइनमा टच गरेर माई EDIS मा टच गरेर तपाईहरूले EDIS गर्नुहुन्छ भने EDIS हुन सक्छ। यदि मेरो सेयरको वेबसाइटमा आएर पनि तपाईहरूको EDIS भइरहेको छैन भने तपाईहरूले आफ्नो ब्रोकरमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईहरूले पनि सेयर बेच्नु भएको छ र EDIS गर्ने बेलामा कुनै समस्या भइरहेको छ भने यसरी त्यो समस्याको समाधान गरेर EDIS गर्न सक्नुहुन्छ। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो खुल्दुली टेक युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न नबिर्सनुहोला, ताकि जब हामी कुनै भिडियो अपलोड गर्छौँ त्यसको जानकारी सबभन्दा पहिले तपाईसम्म पुग्छ। हस् त आजको भिडियो यति नै। आउने सोमबार र बुधबार र शुक्रबार अर्को भिडियो लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।